गलत ठाउँमा गाडी पार्किङ गर्नु र ट्राफिक प्रहरीले चिट काट्नु हाम्रो लागि नौलो घटना होइन। तर सोमबार बिहान जसरी तीन सञ्चारगृहको गेट अगाडि गाडी तेर्स्याएर सञ्चारसंस्थालाई तर्साउन खोजिएको छ, यसले गम्भीर प्रश्न उब्जाएको छ। तीन फरक सञ्चारगृह, तीन फरक स्थान, तर एउटै शैलीमा गाडी पार्किङ गरियो। केही घण्टासम्म समाचार सङ्कलनका लागि निस्किनुपर्ने सवारी समेत अवरुद्ध हुन पुगे। सञ्चार माध्यम कार्यालयको गेटमा गाडी तेर्स्याएर दिन खोजेको सङ्केत के हो? के मिडियाको मुख थुन्न खोजेको हो? कतै प्रेस स्वतन्त्रतामाथि धावा बोल्ने र मनोवैज्ञानिक दबावमा राख्न खोजेको त होइन? गलत ठाउँमा गाडी पार्किङ गर्नेहरू को हुन्? आजको यो भिडियोमा हामी यही प्रश्नको जवाफ खोज्नेछौँ। सुरुमा घटनाको विषयमा विस्तारमा बुझौँ। सोमबार बिहानै तीन फरक स्थानमा तीन सञ्चार माध्यम कान्तिपुर टेलिभिजन, हिमालयन टेलिभिजन र अनलाइन खबर कार्यालयको गेट अगाडि गाडी पार्किङ गरिएको देखियो। गाडी सामान्य रूपमा पार्किङ स्थलमा राखिएका थिएनन्। कार्यालयभित्र आवत जावतमै असर पर्ने गरी गाडी पार्किङ गरिएको देखिन्छ। सञ्चार संस्थाले प्रहरीलाई खबर गरेपछि घटनास्थलमा धेरै ढिलो गरी मात्र प्रहरीको उपस्थिति देखिएको थियो। तीनवटै सञ्चार माध्यम अगाडि रहेको गाडीलाई प्रहरीले झन्डै 5 घण्टापछि क्रेन मार्फत हटाएर बग्गीखाना लगेको थियो। सञ्चार संस्था मात्र होइन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घर अगाडि र अनामनगरको भाटभटेनी अगाडि पनि गाडी पार्किङ गरिएको थियो। हिजो दिनभर यही घटनाले सञ्चार क्षेत्र तरङ्गित बन्यो। यहाँ विषय गाडी पार्किङको भए पनि किन यो घटनाले यति ठुलो बहसको रूप लिएको छ त? बहस गाडीको भन्दा पनि यस पछाडिको उद्देश्यको देखिन्छ। कुन उद्देश्यले सञ्चार गृह अगाडि गाडी पार्किङ गरियो? मूल प्रश्न त्यो बनेको छ। यो घटना सरकारकै सहमतिमा गरिएको हुन सक्ने कतिपयले आशंका पनि व्यक्त गरेका छन्। सत्ता पक्षकै एक नेताका अनुसार सबैले नियम, विधि र प्रक्रिया मान्नुपर्छ। कुनै व्यक्तिले नियम उल्लङ्घन गर्दा चिट काट्दैमा सरकारको विरोध गर्ने प्रवृत्ति मौलाएको देखिन्छ। त्यसैको विरोध स्वरूप सञ्चार माध्यमको गेट अगाडि पार्किङ गरिएको हुन सक्ने बुझाइ छ। तर यो विषयमा जतिसुकै तर्क गरिए पनि, बहस गरिए पनि सञ्चार गृहलाई टार्गेट बनाउनु प्रेसलाई कुण्ठित पार्ने उद्देश्य प्रष्ट देखिन्छ। प्रेस स्वतन्त्रतालाई कुण्ठित बनाउने उद्देश्यले भएको घटनाको अहिले चौतर्फी विरोध पनि भइरहेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै सरकारसँग छानबिन गर्न माग गर्नु पर्यो। रासोपाले सोमबार विज्ञप्ति जारी गर्दै भनेको छ, राज्यको चौथो अङ्गका रूपमा स्थापित आम सञ्चार माध्यम र सञ्चारकर्मीहरूले निर्भीक रूपमा कार्य गर्ने वातावरणमाथि धावा बोल्ने वा उनीहरूलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएका यस्ता शङ्कास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताको ठाडो उल्लङ्घन हुन्। एक लोकतान्त्रिक, जिम्मेवार र विधिको शासनमा विश्वास गर्ने राजनीतिक दलको हैसियतले रासोपा सदैव पूर्ण प्रेस स्वतन्त्रता, नागरिकको सुसूचित हुन पाउने मौलिक अधिकार र स्वतन्त्र पत्रकारिताको पक्षमा दृढतापूर्वक उभिएको छ। त्यति मात्र नभई रासोपाले भनेको छ, यी घटनाहरूको तत्काल निष्पक्ष र सत्य तथ्य छानबिन गरी सम्पूर्ण सञ्चार माध्यमको भौतिक तथा मनोवैज्ञानिक सुरक्षा सुनिश्चित गर्न र यस्ता शंकास्पद गतिविधिमा संलग्न जोसुकै भए पनि उनीहरूको तत्काल पहिचान गरी कानुन बमोजिम कारबाही गर्न सरकार, गृह मन्त्रालय र सम्बन्धित सुरक्षा निकायको गम्भीर ध्यानाकर्षण गराउँदछौँ। नेपाल पत्रकार महासङ्घले पनि घटनालाई गम्भीर रूपमा लिई छानबिन गरेर दोषीमाथि कारबाही गर्न सरकारसँग माग गरेको छ। त्यस्तै संसदको कानुन, न्याय तथा मानवाधिकार समितिमा पनि यो विषय उठ्यो। समितिले घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै संलग्नलाई कारबाही गर्न सरकारको ध्यानाकर्षण नै गरायो। समितिकी सभापति समीक्षा बास्कोटाले मिडिया हाउसको गेटमा सवारी पार्किङ गरी अवरोध गर्ने कार्यमा सरकारको संलग्नता नरहेको समेत दावी गरिन्। त्यस्तै एउटा अर्को कार्यक्रममा हिजो रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले सञ्चार माध्यमको सङ्ख्या धेरै भएको भन्दै व्यवस्थित गर्नुपर्ने बताएका थिए। तर प्रमुख राजनीतिक दलहरूले समेत यो घटनाको विरोध गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका दलहरूले लोकतान्त्रिक मूल्य मान्यता विपरीत मिडियाको मुख थुन्ने प्रयास भएको भन्दै विरोध जनाएका छन्। पत्रकार तथा लेखक सुधीर शर्माले पनि यस घटनाको विरोध गरेका छन्।
पत्रकार शर्माले गाडी पार्किङ गरेको विषयलाई प्रायोजित नाटक मञ्चन गरिएको संज्ञा दिए। उनले लेखेका छन्, कान्तिपुर, अनलाइन खबर, हिमालय टिभी लगायतका सञ्चार गृह एवं प्रतिपक्षी पार्टीका प्रमुख गगन थापाको घरमा एकसाथ गाडी तेर्स्याएर जुन प्रायोजित नाटक मञ्चन गरियो त्यसको खास उद्देश्य प्रश्न गर्नेहरूको मुख थुन्नु थियो। त्यस्तै अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतले पनि राज्यको प्रोत्साहन नपाई यस्ता गल्ती गर्ने हिम्मत कसैलाई नआउने बताए। उनले पनि सामाजिक सञ्जालमा लेखेका छन्, राज्य संवेदनशील अभिभावक र सबैलाई जोड्ने कनेक्टर बनोस् भन्ने अपेक्षालाई नै हास्यास्पद बनाउने गरी मिडिया हाउसका गेटमा शङ्कास्पद गाडी राखिएका छन्। अब कुरा गरौँ पार्किङ गरिएका गाडी धनी को हुन्, कसले चलाउँछन् ती गाडी, यसबारे चर्चा गरौँ। बा प्रदेश 01034 68480 नम्बरको गाडी कान्तिपुर टेलिभिजन अगाडि पार्किङ गरिएको थियो। उक्त गाडी रवि जयसवालले प्रयोग गर्दै आएको छ। उनी सत्तारूढ रासोपाको केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका मनोनित सदस्य हुन्। उनलाई तत्कालीन महामन्त्री भूपदेव शाहले विभागमा मनोनित गरेका थिए। जयसवालले रौतहटको चन्द्रनिगाहपुर र गरुडामा मेसिनरीको व्यापार गर्दै आएका छन्। उनका बुवा कन्थमणि जयसवाल 2079को स्थानीय तहको निर्वाचनमा एमालेबाट गरुडा नगरपालिकाको नगर प्रमुखमा जितेका थिए। त्यस्तै हिमालय टेलिभिजनको गेटमा बा 12 च 1255 नम्बरको उक्त गाडी अग्नि इन्कर्पोरेट डी प्रालीको नाममा दर्ता रहेको देखिएको छ। सवारी खरिद गर्ने व्यक्तिको पहिचान खोज्ने प्रयास भइरहेको प्रहरीले बताएको छ। त्यस्तै अनलाइन खबरको गेटमा बा 12 च 8545 नम्बरको शङ्कास्पद गाडी पार्किङ गर्ने व्यक्ति आँखा क्लिनिक सञ्चालक हुन्। उक्त गाडी काठमाडौँको गोकर्णेश्वरका सुनिल पौडेलको नाममा छ। पौडेलले काठमाडौँको गोकर्णेश्वर भगवती स्थानमा शङ्खडोल Eye Clinic and Optical House नामक आँखा क्लिनिक चलाउँदै आएका छन्। गाडी धनीहरूलाई कस्तो कारबाही भयो त? यसबारे बुझ्दा सोमबार नै शङ्कास्पद पार्किङ गरिएका 14वटा सवारी साधनलाई कारबाही गरिएको छ। जथाभावी तथा शङ्कास्पद रूपमा 14वटा सवारी साधनलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले कारबाही गरेको जनाएको छ। ट्राफिक व्यवस्थापनमा अवरोध पुर्याएको भन्दै कानुन बमोजिम कारबाही गरिएको हो। तर ट्राफिक प्रहरीको यो कारबाहीले मात्र पुग्दैन। गाडी पार्किङ गर्नेहरूका योजनाकार को हुन्, उनीहरूलाई पक्राउ गर्ने कि नगर्ने भन्नेतिर पनि प्रहरीको अनुसन्धान केन्द्रित हुनुपर्छ। कसैलाई त्रसित पार्ने वा दबाव सिर्जना गर्ने उद्देश्य थियो भने त्यसको कानुनी जिम्मेवारी पनि स्पष्ट गरिनुपर्छ। पत्रकार र सञ्चार संस्थामाथि मनोवैज्ञानिक दबाव सिर्जना गर्ने, निगरानी गर्ने वा त्रसित बनाउने विभिन्न तरिकाहरू प्रयोग भएका उदाहरण त प्रशस्तै छन्। त्यसैले यस्ता गतिविधिलाई गम्भीर रूपमा हेर्नु लोकतान्त्रिक राज्यको दायित्व पनि हो। हरेक शङ्कास्पद घटनाको निष्पक्ष छानबिन र अनुसन्धान हुनुपर्छ भन्ने हो। हाम्रो प्रेस स्वतन्त्रतामाथिको चुनौती नयाँ विषय होइन। यसअघि पनि पत्रकारमाथि हातपात भएकै छन्, समाचार हटाउन दबाब दिएकै छन्। अदालतदेखि सामाजिक सञ्जालसम्म विभिन्न माध्यमबाट पत्रकारलाई दबाबमा पार्ने प्रयास भएकै छन्। यस्ता घटनाले प्रेस स्वतन्त्रताबारे बेला बेला प्रश्न उब्जाइरहेका छन्। त्यसैले सञ्चार संस्था अगाडिको यो घटना एक दिनको समाचार बनाएर टुङ्ग्याउन सकिँदैन। सञ्चार संस्थाको सुरक्षा, पत्रकारको काम गर्ने वातावरण र राज्यको जिम्मेवारीबारे पनि बहस गर्न जरुरी छ।